यता भाँसिन आँट्यो है,
एकछिन बस्यो त। यहाँ जोडिएको छ क्या, अनि के त हेर्नै गर्दैछ
तानेको तानेकै हो कि क्या भाइ?
तानेको तानेको।
ल
हाम्रो गाउँले जीवनको यो यस्तै हो, के भन्नु।
यो चाहिँ अलैँचीको फलहरू, यसलाई चाहिँ यसरी टिप्नुपर्छ। यो चाहिँ बुढा बोट हो, बुढा बोटलाई चाहिँ उक्काएर फाल्नुपर्छ। मलाई चाहिँ तर त्यति धेरै पार आउँदैन, यहाँ म प्रो म्याक्सहरूलाई पनि अहिले टिपेको देखाइदिन्छु।
बसी बसी ट्याक्क
यो चाहिँ साउने निङ्ग्रो है साथीहरू, हाम्रो बारीभरि पाइन्छ, यति धेरै पाइन्छ कि आम्मामामा। ल साथीहरू, हाम्रो चाहिँ खाजा पनि रेडी भइसक्यो है त। यहाँनिर छ थुक्पा, यहाँनिर छ तातो तातो सुप।
चम्ची बाबाआमाले बनाइदिएको।
पाँचौँले
भगवान्ले दिएको त।
Hello everyone, good morning पो भन्नु आयो, रिस उठाएको छ नि त। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै हाम्रो भिडियो पनि सुरु भइसकेको छ। अनि हामीले चाहिँ भिडियो बनाएको बनाएकै छौँ, तर अपलोड चाहिँ गर्न पाएको छैन नि त। यस्तै छ यो लुगाहरू चाहिँ अपलोड गर्न नपाउनुको कारण चाहिँ यहाँ नेटवर्क छैन, लाइन छैन, त्यही भएर गर्न पाएको छैन। अब नेट चल्ने ठाउँमा गएर चाहिँ हामी भिडियो बनाउने छौँ। अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि हाम्रो चाहिँ अलैँची टिप्न बाँकी छ, फाँडी चाहिँ सकेको। अब चाहिँ अलैँची टिपेर सुकाउने ठाउँ बनाउँदै हुनुहुन्छ यहाँ मामा बोबो भाइहरूले, त्यो देखाउन जान्छु है त म। अब अलैँची टिप्न पनि जानुपर्ने। हाम्रो छेउमा मुख धोएर राम्रै भइसक्नुभयो। यो चाहिँ भट्टी हो, यहाँदेखि आगो लाएर अलैँची सुकाउने। लप्सीको बोट पनि छ यहाँनिर।
मिस्त्री है, उहाँ चाहिँ डकर्मी कृषिकर्मी भन्छ गाडा काम गर्नेलाई।
अर्कै कर्मी होला।
हुन्छ भाइ,
कुन त
हुन्छ हुन्छ होस्।
के भयो
ह्यान्डसम काका
ह्यान्डसम काका।
यता भिडियोग्राफरले त यता पो छोडेर जानुभएछ, चार्ज नभएको बेला स्टोरेज नभएको बेला टलक्क राखिराख्नु भएको रहेछ, त्यस्तो पाराले हुँदैन।
ए यता भाँसिन आँट्यो है,
एकछिन बस्यो त। यहाँ जोडिएको छ क्या, अनि के त हेर्नै गर्दैछ
तानेको तानेकै हो कि क्या भाइ?
तानेको तानेको।
होइन,
अर्कोले त
त्यही भएर त काका काका
काका साह्रो जाइसक्यो यहाँ तिनजना जतिन्छ।
अनि उँभो होला हौ। हो त्यो, हो त्यो।
What is भाइ?
ल
अब यहाँ चाहिँ यसरी बाँधिराख्ने होला नि,
म त बाँधिहाल्नु
यसरी बाँधिराख्नु होला यहाँ चाहिँ। अब
भाइ चाहिँ नि खम्बाको खम्बा है, भट्टी पनि भयो लु। अब
उसले यहाँ बाक्लो भयो नि त।
लु के बनाएको भनिदिनु।
यो अलैँची सुकाउने भड्डी बनाउँदैछु को। अनि तपाईँ आफै राख राख गरेर हातार हातार छुन्दा रहेछ त अनि।
यस्तो अग्लो बनाएर क्या
पर्दैन यो।
यो अलिक उचाल्नु, त्यो घटाउने ठाउँै छैन।
होइन, त्यो नगरौँ, त्यसलाई नकटाउँ, बरु यो चाहिँ उचालौँ। यो यसको लागि चाहिँ ल, त्यो उचाल्नु त अलिक उताबाटै उचाल्नु।
यो उचाल्नु।
बिचकोलाई उचालेर
अलिक सानो लाउनु।
लगाएपछि किन सानो लाउनु, ठुलो लगाइदिइहालौँ न त हामी बिचमा।
ल,
हाम्रो गाउँले जीवनको यो यस्तै हो, के भन्नु त, केही भन्नु छैन अरू त।
यो देखेपछि त काकीहरू कतिजना पटिने हो नि।
यस्तै म त
आमा, खतरा हो के साँच्ची भनेको।
हो,
भत्तिजले गरेपछि नराम्रो आउँछ त।
पसिना चुहेको हेर न घामले।
ल लागौँ आज ट्याक्क। हामी चाहिँ टिप्दैछौँ अलैँची, अलैँची टिप्दैछौँ रे। घाममा त इक ओखो आउँछ नि।
पकाएको छैन पारा फर्किजाने छिटै।
आएर त्यसले जेम कि जेम बोट काट्दैछ है।
यहाँनिर टक्क टिप्ने चाहिँ एउटा भाँडा हुन्छ हाम्रो, यो भाँडा। अब म चाहिँ अलैँची टिप्न आँटेको। अनि यो चाहिँ अलैँचीको फलहरू, यसलाई चाहिँ यसरी टिप्नुपर्छ। यो चाहिँ बुढा बोट हो, बुढा बोटलाई चाहिँ उक्काएर फाल्नुपर्छ। मलाई चाहिँ तर त्यति धेरै पारा आउँदैन। यहाँ म प्रो म्याक्सहरूलाई पनि अहिले टिपेको देखाइदिन्छु। नमजा पो हुँदो रहेछ त नि धेरैमा पनि।
ऊ त्यसरी हान्दा रहेछ नि, ठ्याङ ठ्याङ गरिहाल्यो।
के भन्नु हुँदैन, अनि लाग्दैन अनि मेरो माम पनि।
अनि पो लाग्दैन त, छुरी त त्यसरी बिगार्दो रहेछ त।
आजदेखि सुरु गरियो। आम्मा साह्रै गाह्रो छ हौ अलैँची गाह्रो टिप्नु नि। अनि म त टिप्न नि आउँदैन खासै, अनि यस्तो बोट उडाउँछ कि उडाउँदैन त्यो पनि उडाइदिएँ मैले, केही चिन्ता नगर्नु होला।
एक दिन्छु है त
अब म त टिप्नु त यस्तो हो, टिप्नु त मलाई त आउँदैन क्या भँदैछ,
सेन्तेरे गफ दिँदा चाहिँ नि गफ नदिनु न हो काका तपाईँ यार।
त्यो फलहरू निकाल्न आउँदैन क्या।
फेरि हाँसाइहाल्नु न, फेरि पाएँ।
अन्दाजमै निक्ल्यो। ल फेरि यता जान्छ।
एकछिन छेले है त भिडियो।
खासै पारा चाहिँ आउँदैन होइन, तै पनि अब हान्नु पर्यो। कता कता हो यस्तो।
यसपालिको सालको फर्स्ट टाइम होला नि काका, मैले अस्ति टिपिहालेँ।
फर्स्ट टाइम हो आज यो छुरी हान्ने चाहिँ, फर्स्ट टाइम हान्दा गाह्रै हुन्छ क्या,
यो सालको लागि हो नि काकाले साल साल हानिसक्नु भएको छ, वर्षौँ वर्षदेखि छुरी हानेर आउनुभयो।
हान्दिनँ नि छुरी कहिले। यसरी चेपिन्छ होइन गाइचो, अनि यस्तो फक्लक्क गाएर टक्लक्क हान्न
म बनाइदिइहाल्छु फेरि।
म त फेरि खाइ पो जान्छु, फाल्टो आएको त।
खै अप्ठ्यारो पो हुने रहेछ नि टिप्नु त, यस्तो सजिलो बसेर टिपेको त यार।
बसी बसी ट्याक्क।
त्यो लुम्बामा कहिले मल्जीलाई खडेर पोको पर कहिले नखाने।
पहिरोपट्टि लडाइँ हालेर पो त यतापट्टि ढाल्नु पर्छ।
ओ लाज छैन म त्यस्तो भिडियो नदे।
लाजै बसोस् न, के गर बित्थामा पनि।
फाइनली गाइस आज चाहिँ यो कि अनि यो सुर दिन हो आजबाट
काकाको डाइलग फाइनली।
फाइनली गाइसको आजदेखि।
ल।
हामीले चाहिँ अलैँची टिपिसकेकोलाई लिएर यहाँनिर घोप्ट्याउँदैछौँ है। अझै छ तर हामीले यति हो बोक्न सकेको नै। ल साथीहरू, यतिखेरको समयमा चाहिँ म अहिले हाम्रो खेतालाको लागि खाजा बनाउँदैछु, हाम्रो लागि पनि। अहिले चाहिँ 3:30 भयो कि कति बजिसक्यो। अनि म चाहिँ खाजामा के बनाउँदैछु त भनेर तपाईँहरूलाई पनि देखाउँछु ल। यहाँनिर चाहिँ छ यत्रो बडे भाँडा, यो भाँडामा चाहिँ मैले थुक्पा पकाउन आँटेको। थुक्पा चाहिँ हाम्रो यहाँनिर छ। अनि यो भाँडामा पकाउन आँटेको थिएँ, यो भाँडा अलिक सानो हुने रहेछ कि, त्यही भएर यत्रो ठुलो भाँडा बसाइदिएको। हामी चाहिँ अहिले अलिक धेरैजना छौँ नि त, सबै भाइहरू अनि माथिल्लोहरूको छुङमाहरू सबैजना छौँ, धेरैजनालाई अलिक धेरै नै खाजा बनाउन आँटेको। त्यही हो साथीहरू।
हेलो गाइजहरू, आज चाहिँ आन्टी भाउजू, म चाहिँ भाउजूसँग खाजा बनाउनु बसेको।
यस
त्यति आउँदै आउँदैन।
ल खाजा बनाउनुको लागि फुटाउ त्यो।
फुकाल्नु
फुकाउ। अब चाहिँ गाइजहरू भाइ र म चाहिँ टक्कसँगले थुक्पा पकाउँछौँ है त।
नेटवर्क पनि छैन, केही छैन।
नेटवर्क पनि छैन, केही पनि छैन, यत्तिकै बसिरहेको छौँ पुरानो जिन्दगी जिउँदै है। यहाँ चाहिँ हाम्रो थुक्पाको बान उम्रिँदै उम्रिँदैन हौ साथीहरू, के भयो भयो खोलियो। गाउँघरतिर यस्तै छ हौ साथीहरू, हाम्रो दिनचर्याहरू चाहिँ यसरी बितिरहेको छ, तर भिडियो चाहिँ लाउन पाएको छैन। अब नेटै चल्दैन, केदेखि लाउने हो त्यो भिडियो? मेरो खोल्ने कि? अनि आज चाहिँ मैले खोलेको
अब तपाईँ खोल्नु न, म त दाँत पनि खोलेको छैन।
हाम्रो दाँतै चक्के। गाउँघरतिर आजभोलि तरकारीहरू केही छैन साथीहरू, त्यही भएर हामी चाहिँ सुपमा चाहिँ पुरा नुडल्स चाउचाउ मात्र बनाइदिन आँटेको छौँ। यो चाहिँ साउने निङ्ग्रो है साथीहरू, हाम्रो बारीभरि पाइन्छ, यति धेरै पाइन्छ कि आम्मामम्म कति खान्छौ खाऊ, बारी नै भरि यही कति धेरै पाइन्छ। अनि हामीले चाहिँ तरकारीमा यिनीहरू खाइरहेको छौँ। ल साथीहरू, अब चाहिँ हामी यिनीहरूलाई केलाई ओरी चाउचाउहरू मिक्स गरेर खाजा बनाउँछौँ। अब धेरै लामो भिडियो पनि नबनाऊँ होइन, स्टोरेजको समस्या नै हुन्छ, चार्ज पनि कम कम छ। अब एकैचोटि भरेतिर कतिखेर हुन्छ, कुन बेला हुन्छ भेटौँ है त। ल साथीहरू, हाम्रो चाहिँ खाजा पनि रेडी भइसक्यो है त।
हो।
यहाँनिर छ थुक्पा, यहाँनिर छ तातो तातो सुप। सुपमा चाहिँ त्यत्रो धेरै केही मिक्स भएको छैन, त्यही चाउचाउ र निङ्ग्रो प्याजहरू छ।
अब चाहिँ खेतालाहरू पनि खाना खान आउनुहुन्छ, खाजा खान।
जङ्क फुड चाहिँ केही मिसेको छैन नि फेरि यहाँ चाहिँ।
जङ्क फुड चाहिँ रोहितको मुखमा छ धेरैभन्दा धेरै। गाउँदेखि गाउँ आएकोदेखि जङ्क फुड खाएको खाएकै छ गाइजहरू, होइन र?
होइन।
उनीहरू पाम जानेलाई अलिक दिएको छ नि।
पस्किदिइहाल्नु कि मामा छौमाहरूलाई नि।
अहिले भन्न खान्छ।
आन्टी लभर
सुप त पातलो भएछ।
चल्छ चल्छ। पातलो सुप खानु अरे ज्यान बनाउनु अरे। लभरहरूले के के ल्याएछ है होलो।
के ल्यायो खै?
ल दर्शन गरे हजुरलाई भ्लगमा।
तरुल ल्यायो।
तर त अनि सबै भएको।
यतिखेर सक्ने नसकेको छैन नि हाम्रो त। तरुल मेरो पनि तरुल यति टिपिरहेको।
खाजा नखाएर सकेको छैन
लहारै लहारा रहेछ। लारा कम
जसले त मामा हो। हामी ल त गाइचो
अब भ्याउँदैन है।
ल चप्काइदिउँ।
रोहित राई हात दुखो छ, हातले खाइदेऊ, चम्चीले आएन भने।
केटाकेटी जस्तो नि
म त आइहाल्छ नि।
समाउ समाउ गरेर गरेर समाउ।
यस्तो पो त बुबु।
थुक्पाको सुप गाउँको
अर्ग्यानिक
अर्ग्यानिक, जिन्दगीमा भेट्दैन।
कान्छी काउते नै हो।
त भाइ
खाँदबारीकोले के चिनेको भिटामिन होइन?
हो नि।
खै म आमा खै
खाँदारीहरूले के
चम्ची बाबुआमाले बनाइदिएको
पाँच औँली
भगवान्लाई दिएको त
म त हातै दुखेको छ, हातले खाइदिन्छु।
ती लाएर त यो गयो कि उखेलेको उखेलेको त लाराले साह्रो
आन्टी लभर देप्रे
लाराले आम्मा तरुल त त्यसरी फुनेको थिएँ मैले।
भाइ सुप, भाइ सुप
के गर्छ गर्नु
म त आत्तिएर यतिखेर छाडिसक्ने
बाबा सुप थाप्नु न।
छैन मेल।
ए थाप्नु त तातो तातो।
यत्रो टिप्ने भयो,
ए
पर दिन्थेँ
यही टिप्नै काम है।
ल भाइ
के लान
मैले मेथी यतिको गरेर राखेँ त
अँ
एमाले नि त्यो पर टिपिरहेको थियो।
कामै गरिनँ म त यो टिपेको। अनि के गर्नु अब अझै
धन्यवाद।
पर
कति कति यस्तो यस्तो आउने त कट्याएर सबै निकालेको हौ।
खोइ त यतादेखि
निकालेको मैले झन् सक्का मलाई पकाइ पनि दिएँ।
खोर्सानी सँगैको।
थुक्पा खाएको
टाउको सक्छ है। आई कम्ती छैन त्यो लाराटाको अझ बोटोमा फलेको पनि छैन, त्यहाँदेखि सत्र सत्र फरियो। मुसा पनि मारिदिएको अझ त म त
रुख चढ्यो।
किन मारेको है, पाप लाग्छ।
आरादेखि यत्रो भेडी छैन, फसक फसक चार पाँचवटा कति छ छ थियो, दुईवटा थियो मारिदियो। आरादेखि तर्सिएर छिटो यहाँ डल्लो झऱ्यो चल्छ डल्लो त मेरो छेउतिर पो यहाँ डल्लो 17को डल्लो झरेर चल्छ डल्लो मुसा कति पोका
यो उता गयो म। आउँछ।
हो अरे।